नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई रोल्पाबाट हाम्रो बसन्त हुमागाईजीले पठाउनु भएको छ। उहाँको घटना चाहिँ कस्तो भने उहाँ साथीको बिहेमा चाहिँ अब नगई नहुने भएर साथीको बिहेमा गएर फर्किँदाखेरि चाहिँ रात पर्दाखेरि त्यो एकदम च्यानै च्यानको बाटो, त्यस्तो बाटो त्यहाँनिर अब बच्चाहरू गाड्ने त्यस्तो बाटो फर्किँदाखेरि चाहिँ उहाँलाई घटेको घटना म जस्ताको तस्तै तपाईहरुमा प्रस्तुत गर्न चाहन्छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। र भिडियो अलिकति लामो हुनसक्छ, तपाईहरुले चाहिँ जति सक्दो फुल सुनिदिनु भयो भने चाहिँ मलाई पनि एउटा एक किसिमको हौसला बढ्नेछ। तपाईहरुले जति सक्दो फुल अहिलेसम्म त सुनिदिरहनु भएको छ, तर अझै कम कम सुनिरहनु भएको छ, स्किप नगरिकन राम्रोसँग सुनिदिनु होला भन्दै म आजको घटना स्टार्ट गर्न चाहेँ। म बसन्तजीकै क्यारेक्टरमा बसेर घटना स्टार्ट गर्न चाहन्छु। के कस्तो लाग्छ पक्कै पनि जति सक्दो सेयर चाहिँ गरिदिनु होला है त। के भएको थियो भने जस्तै साथीको बिहा चाहिँ त्यही 2068 सालतिरको कुरा हो। 68 सालतिर चाहिँ साथीको बिहा हुने भयो है। हामी चाहिँ एकदमै मिल्ने दोस्ती, स्कुलदेखिको साथी, एकदम दोस्ती थियौँ क्या हामी। अनि अब उसको बिहा चाहिँ होइन अलिकति टाढा, जन्ती अलिक टाढा लग्नुपर्ने। अनि त्यो भएको कारणले चाहिँ मैले चाहिँ अब जन्ती जान्न बरु म तेरो घरमा मात्रै आउँछु भन्ने जस्तो सोचेको थिएँ। घर पनि मेरोभन्दा अलिकति टाढै थियो उसको चाहिँ, जस्तै 2 घन्टा जति लाग्थ्यो क्या उसको घरमा हिँडेर जानलाई 2 घन्टा जति लाग्थ्यो। मेरो चाहिँ अलि तल अलि बेसीमा भनौँ, उसको चाहिँ अलि लेक साइड पर्थ्यो। अनि परिसकेपछि उसको घरमा त्यस्तो त्यो आलु बाख्राहरू त्यस्तोहरू हुने, कति खानेकुराहरू त्यो भनौँ न लेखाली खानेकुराहरू, छुर्पीहरू त्यस्तो त्यस्तो ल्याइदिने होइन। उनीहरू शेर्पा चाहिँ होइन, तर उनीहरू बस्ने भनौँ न एरियामा चाहिँ शेर्पा, अनि त्यहाँबाट पुरै शेर्पै शेर्पा। अनि त्यो भइसकेपछि तपाईँको के भयो भने मलाई उसको बिहेमा अब बोलायो, जसरी होइन आउनुपर्छ भन्ने कुरा भयो। त्यो उसको घरबाट पनि 3-4वटा डिल कटेर उतापट्टि गाउँमा चाहिँ उस केटी मागेको रहेछ क्या बिहेको लागि। अनि भइसकेपछि अब जानुपर्ने भयो, अब 2 घन्टा हिँडेर जानुपर्ने है। अनि अब गएँ क्या, त्यस्तै मङ्सिरको 8 गते हो कि 9 गते 2068 सालमा त्यस्तैमा है बिहा थियो। अनि म गएँ, गइसकेपछि तपाईँको गएँ, अब उसले गर्नुपर्ने जति ट्रिटमेन्टहरू हामीलाई राम्रो गर्यो क्या, जस्तै अब बस्नलाई खानलाई के गर्ने भनेर यस्तो मजाको केयर गर्यो साथीले। हामीले त्यत्रो एक्सपेक्ट पनि गरेको थिएनौँ होइन। म र अरू एक दुईजना साथीहरू पनि गएको थियो, स्कुलकै साथी, स्कुल पढ्दाको साथीहरू। उनीहरू चाहिँ त्यही दिन अब जन्त नजाने, हामी जन्त नजाने, तँ चाहिँ जा, हामी चाहिँ यहीँबाट फर्किन्छौँ भन्ने जस्तो कुरा गरिरहेको थियो। अनि त्यहाँबाट मैले जाउँ न जाउँ भनिरहेको थिएँ, तर उनीहरू मानेन। उनीहरू त्यही दिन फर्क्यो, त्यहाँ साथीलाई भेटेर फर्किहाल्यो। मलाई चाहिँ अब म त उसको बेस्ट फ्रेन्ड जस्तो है, मलाई त अब छोड्दै छोडेन क्या उसले त, अब जसरी हुन्छ जानुपर्छ, तँ जानैपर्छ भनेर भन्यो। अनि ल ठिक छ नि त, गइदिउँ अब साथीको लागि भनेर जन्त गयौँ है। जन्त गयो, पुरै अब रमाइलो भयो भनौँ न, त्यो माहौल एकदम रमाइलो थियो। अनि जन्तबाट अब जुन भाउजू भनौँ कि अब साथीको बुढीलाई के भन्ने र होइन। अनि लिएर आयो, भाउजू लिएर आइसकेपछि अनि घरमा भयो। अनि मलाई चाहिँ अब भोलिपल्ट म काठमाडौँ जानुपर्ने, हेर्नुहोस् है, भोलिपल्ट म काठमाडौँ नगई नहुने थियो। अब म जसरी हुन्छ राति त्यस्तै 9 बजेतिर चाहिँ बेहुली ल्याइसक्यो क्या घरमा, बेहुली भित्रायो। अनि अब म चाहिँ जसरी हुन्छ फर्किनु पर्ने त्यो राति। अनि मैले साथीलाई भने म जसरी हुन्छ फर्किनु पर्ने यार, 2 घन्टा लाग्छ, म 11 बजीतिर त घर पुगिहाल्छु, म फर्किन्छु भने। अनि कसरी जान्छ, यस्तो जङ्गलको बाटो छ भनेर भन्यो। अनि होइन गइहाल्छु म, लाइट बालेर जान्छु नि टर्चहरू भनेर त्यो टर्च, त्यो चार्ज गर्नेवाला टर्च निस्किएको थियो कि निस्किएको थिएन, त्यो चार्ज गर्नेवाला हो कि ब्याट्री हाल्नेवाला समथिङ उसले दियो है त्यो टर्च पनि मलाई। त्यस्तो भएन, उहाँतिर उनीहरूले लगाएर रहेछ। अनि त्यो टर्च ल त त्यसो भए यो बालेर जा, राम्रोसँग जाने, फेरि अब जङ्गलको बाटो छ, केही हुने हो कि भनेर भन्यो। अनि त्यहाँबाट भएन मलाई केही हुँदैन भने है। भनिसकेपछि अनि त्यहाँबाट म त्यहाँबाट निस्केँ क्या, सर्र निस्केँ। जङ्गलभन्दा पनि एकदम डेन्जर डेन्जर ठाउँ थियो क्या त्यो, जुन बाटोमा चाहिँ एकदम डेन्जर डेन्जर ठाउँहरू भएको, त्यो च्यानहरू, अनि त्यहाँ बच्चाहरू मऱ्यो भने गाड्ने ठाउँ छुट्टै, अनि यो कति त्यो च्यानहरू चाहिँ त्यहीँनिर त्यो डाँडामा त्यस्तो च्यानहरूको बाटो आउनुपर्ने, पुरै मानै माने थियो है। अनि भइसकेपछि मलाई ढक्क आङ चाहिँ फुल्याएको छ, डर लागेको छ। अब डर त लाग्दैन भने मलाई जसरी भोलि काठमाडौँ जानु छ, म त अब जसरी हुन्छ एनी how आज त घर पुग्नुपर्छ भन्ने सोचेँ है। अनि सोचिसकेपछि अनि अब घरमा नि अब फेरि बिहान त्यो चाँडै उठेर आएर पनि नभ्याउने, अब जसरी हुन्छ म 11 बजे घर पुगिहाल्छु अनि भनेर बिहान सबैजना घरको मान्छेहरूलाई भेटेर चाहिँ म काठमाडौँ जान्छु भनेर सोचेर हिँडेको। अलि डर डर लाग्यो आइसकेपछि। अनि तल त्यो डिलमा, त्यो जुन च्यान भएको डिलमा आएपछि त्यो भनौँ जुन लागिरहेछ, जुन त्यस्तै फुल जुन होइन, आधी जुन क्या, त्यस्तो त्यो अब चकिलो नि छैन, धेरै मधुरो पनि छैन, जे होस् जे देखिन्छ राछाया राछाया सबै कुराहरू देखिन्छ, बाटोमा रिमरिम उज्यालो भएको जस्तो मौसम त्यस्तो हुने तालले देखिन्छ होइन। अनि देखिसकेपछि जुन लागिरहेछ, म ठ्याक्क त्यो माथि त्यो ढिस्कोमा आइपुगेँ। अनि तल त्यो जुन च्यानै च्यान भएको ठाउँमा पुरा क्या कोही त्यस्तै मैले अनुमान गर्दा त्यो 11-12 जना हुनुपर्छ, सेतो लुगा लगाएको छ है, सबैको भेष सेतो छ, सेतो लुगा लगाएको मान्छे ओहोरदोहोर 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 गरे जस्तो लाग्यो मलाई त्यो च्यानतिर। अनि कहाँ त्यो च्यानभन्दा अलिकति तल्लो साइडबाट यसो धुवाँ उड्या जस्तो लाग्यो। मैले सोचेँ कोही मान्छे बितेर चाहिँ अझै जलाइरहेको रहेछ कि भन्ने सोचेँ क्या मैले त्यहाँनिर। अब जलाउने त्यहाँ मान्छे, अनि प्रायः तामाङहरूको लामाहरूको त्यहाँ ल्याउँथ्यो क्या, अनि मान्छे जलाउने। अब त्यस भएपछि मैले त्यो सोचेँ होइन। अनि अब के गरौँ गरौँ भन्नु, अगाडि बढौँ न नबढौँ, म त्यहाँ अलमल्लेँ, एकछिन हेरेँ, अब जाऊ त्यहाँनिरबाट धुवाँ उडिरहेको जस्तो लागिरह मलाई होइन, धुवाँ नि भनौँ न मुस्लै गए जस्तो। अनि ओहो न मान्छे हो कि भने जस्तो, फेरि सबैको पहिरन सेतो कसरी हुन्छ भने जस्तो लाग्यो नि त मलाई। ओहोरदोहोर गरिरहेछ क्या त्यो यताउता, तर एकदम स्लोमा ओहोरदोहोर गरिरहेछ है। मैले त्यो टर्कालै देखेको छु, माथि डिलमा छु म, टर्कालै देखेको छु। अनि नहुँदै मलाई जिरिङ्ग भयो क्या, जिउहरू जिरिङ्ग भयो। अब न अब जाऊँ न नजाऊँ भयो, अब दोधार भइरहेछ। अनि म अब जानुपर्छ, मैले त जसरी हुन्छ घर पुग्नु छ भनेर म हिँडेँ क्या। ठ्याक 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 हिँड्दाखेरि त्यहाँनिरबाट कोही चिच्याएको जस्तो कस्तो मजाले त्यहाँ कसैलाई पिटिरहेछ, अब कसैलाई त्यो आपत परेर चिच्याएको जस्तो यसरी चिर्र चिच्यायो क्या त्यो च्यानबाट। म त्यो त्यहाँ ढिस्कोबाट घरपछि अलिकति गहिरो थियो, त्यो गहिरोबाट चाहिँ ठ्याक्कै त्यो फेरि च्यान नदेखिने, त्यहाँबाट अलिकति उक्लिन बित्तिकै त्यो च्यानको ठ्याक्क यतापट्टि नि च्यान यतापट्टि नि च्यान, त्यो बिचबाट बाटो, त्यो हिँड्नुपर्ने बाटो चाहिँ बिचबाट क्या। अनि मलाई त एकदम डर टक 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 भइसकेको छ, अब त्यहाँनिर मान्छे हिँडिरहेछ भने। अनि ठ्याक्क लाएर म त्यो कुइनोटा आउँदा त्यहाँ त्यो कुइनोटामा पस्दाखेरि ठ्याक्क चिच्यायो मान्छे, को चिच्यायो भने जस्तो लाग्यो। अनि मलाई त्यति चिच्याएपछि चाहिँ कस्तो भने कोही मान्छे नै छ कि है, कोही मान्छेहरू हो भने जस्तो लाग्यो। अनि टर्च बालिरहेको छु मैले। अनि ठ्याक्क म ठ्याक्क निस्केँ, त्यो च्यानको ठ्याक्क बिचमा दुईवटा च्यान अगाडि नै दुईवटा च्यान थियो, त्यो च्यान मात्रै क्रस मात्रै गरेको थिएँ, टर्च लाइट झ्याप्प निम्यो क्या, टर्च लाइट झ्याप्प निम्यो त्यत्तिकै अटोमेटिक है। अनि यस्तो ठ्याक ठ्याक ठुकठुक पारेर चाहिँ बल्दैन टर्च लाइट। अनि नबढेपछि अहिले त्यहाँनिर त्यस्तो ओहोरदोहोर सेतो मान्छे ओहोरदोहोर गरे, अहिले कोही पनि छैन, पुरै सुनसान छ, टर्च लाइट झ्याप्प निम्यो भनेपछि मलाई अब अचम्म लाग्यो, अब के भयो त यहाँनिर होइन। अब भने जस्तो मेरो मन ढक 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 भइसक्यो, मुटुले धड्कन एकदम तेज धड्किन थालिसक्यो, मेरो धड्कन चाहिँ ढुक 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 भइरहेछ है। म त्यहीँ स्टप भएँ क्या, अब रोकिनु पऱ्यो नि त भने स्टप भएँ। भइसकेपछि अनि मेरो पछाडिबाट गुनगुन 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 आवाज क्या, गुनगुन गुनगुन त्यस्तै 8-10 जना मान्छेहरू गफ गरे जस्तो गर्न थाल्यो मेरो पछाडिबाट है। अनि म सट्ट पछाडि फर्केर हेरेँ, कोही आयो कि भने जस्तो फिल भयो नि त मलाई। सट्ट पछाडि फर्केर हेरेँ, कोही पनि छैन। अनि आवाज आइरहेछ, को आइरहेछ भने जस्तो, त्यो कुइनोटोमा छिरेर चाहिँ आयो कि भने जस्तो। अब म सोचेँ म त्यो मान्छे आउँछ, अब त्यो गुनगुन गफ गरिरहेछ, मैले त्यो आवाज उनीहरूले के भनिरहेछ के बोलिरहेछ मैले केही पनि बुझेको छैन। अब त्यो मान्छे आउँछ र म सँगसँगै चाहिँ उनीहरूसँगै जान्छु भन्ने सोचेँ क्या मैले चाहिँ मनमा नै। अब त्यो मान्छे आइहाल्छ, आइसकेपछि म सँगसँगै उनीहरूसँगै जान्छु, अब त साथी हुने भयो भने जस्तो एक मनले सोचेर एक मनमा डर हटाएँ हो, त्यो आफ्नो मनको डर त हो नि, अनि डर हटाएँ। तर अनि म उता फर्केर होइन हेरिरहेको छु, टर्च बल्दैन है, जुन लागेको छ बाटो देखिन्छ, म हिँड्न पनि सक्छु, त्यो टर्चले मात्रै रोक्दैन होइन, भए पनि अब टर्च भयो भने एउटा सहायता भने जस्तो। अब म चुरोट सुर्ती खैनी कि त्यो त्यस्तो केही पनि नखाने, मसँग सलाई लाइटर भन्ने आगो भन्ने चिज केही पनि छैन। अनि त्यो धुवाँ आइरहेको देखिरहेको थिएँ मैले माथिबाट देख्दाखेरि, त्यो पनि छैन, हरायो है। धुवाँ देखिनँ मैले त्यो च्यानमा आएपछि। ए बाबा के भयो, यत्रो मान्छे त्यहाँ सेतो लुगा लगाएर ओहोरदोहोर गरेर अहिले किन छैन भने जस्तो भयो मनमा है। अनि त्यसपछि उता फर्केर हेरेँ, त्यो गुनगुन गफ गर्छ, कहिल्यै निस्किँदैन।
मान्छे कहिले माथि आउँदैन, त्यो बाटोमा आउँदैन, गफ त्यो आवाज मात्र आइरहन्छ। आवाज आइसकेपछि अब के गर्ने, निस्किन भन्यो, कहिले आउला र जाउँला, आउला र जाउँला भनेर म सट्ट फर्किँदा अब त्यहाँनिर अब आएन नि त मान्छे, कोही आएन होइन। नआइसकेपछि म सडक्क फर्किँदाखेरि ठ्याक्क मेरो अगाडि झम्लङ्ग त्यो कपाल लामै भनौँ, कपाल छोड्या छ। मैले त्यो जुनको त्यस्तो टड्कालो छैन, जुन यताबाट लागेको छ उसकोपट्टि परेन, जुन चाहिँ म मेरो फेसपट्टि परेको छ उसको फेसपट्टि चाहिँ ओझेल परेको छ नि त। मैले देखिनँ, फेस पुरै कालो देखेँ हो, अनि लुगा सेतो छ तर झम्लङ्ग लगाए जस्तै ठ्याक्क मेरो अगाडि त्यस्तै गर्ने हो भने 10-15 हात अगाडि चाहिँ ऊ छ, उभिया छ क्या, ऊ उभिया छ। मैले हेरेँ त्यो आकृति एउटा मात्रै छ, सिङ्गल छ हो। त्यो आकृति त्यस्तै झमलङ्ग गरेर बसिरहेछ, त्यो आकृति एकदम सिङ्गल छ। अहिले चाहिँ त्यहाँ टन्नै थिए सेतो लुगा लगाएको मान्छे, त्यो एउटा मात्रै छ। त्यसपछि त ढुक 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 भयो, म न अगाडि बढ्ने न नबढ्ने भयो क्या, मलाई दोमन भयो। अब अगाडि नबढौँ घर जानुपर्छ, बढौँ त त्यो के हो, मलाई त्यसले बाटो छेकिसकेको छ, पछाडिबाट आउने आवाज रोकिएको छैन, गुनगुन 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 गरिरहेछ। अब म तरास भएँ होइन, म त्यो एकदम लक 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 हात गोडै कामेछ। अब कस्तो हुन्छ होला महसुस गर्नुहोस् तपाईँहरूलाई, त्यो तपाईँहरूले चाहिँ त्यो ठाउँमा तपाईँहरू बसेर एकचोटि महसुस गर्नुहोस् त कस्तो हुन्छ भनेर है। अनि लक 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 हात गोडै कामेछ है, के गर्ने गर्ने अन्यल परिसक्यो मलाई है। अनि अब न अगाडि बढौँ न नबढौँ भने मैले एक पाइला अगाडि बढेँ क्या, एक पाइला अगाडि बढेँ, एक पाइला अगाडि बढ्दा त्यो हल्का पछाडि हट्या जस्तो फिल भयो क्या मलाई। ओहो, म अगाडि बढेँ भने त यो हट्ने रहेछ नि त भने जस्तो लाग्यो। अनि मैले अब अर्को पाइला चाल्नु पऱ्यो है, अर्को पाइला टक्क चालेँ, चालिसकेपछि अर्को पाइला पनि ठ्याक्क चालेको थियो, त्यसले पनि। अनि मैले पछाडि अगाडि पाइला चालेपछि त्यो पनि सरक्क पछाडि हट्यो होइन। हटिसकेपछि अब चाहिँ त्यो गुनगुन जुन आवाज त्यो पछाडिबाट गुनगुन गुनगुन आइरहेको आवाज चाहिँ नजिकै आइपुग्यो, मेरो पछाडि नै छ जसरी गुनगुन गुनगुन गफ गर्छ, गलाङ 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 गर्छ। र मलाई पछाडि फर्केर हेर्ने आँट छैन, त्यो अगाडिको त्यो उसले मलाई एकोहोरो बनाइसकेको छ क्या, त्यो एकोहोरो बनाइसकेको छ। अब मलाई त्यो पछाडि फर्केर हेर्छु भन्ने जस्तो आँटै छैन है। अब के गर्ने गर्ने, अब दोधारा भएँ म त, अब लक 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 कामेछु होइन। अनि अगाडि नै बढ्छु भनेर म चार पाइला जति अगाडि बढेँ। अगाडि बढेपछि त्यो मान्छे, जुन मान्छे त्यो अगाडि उभिरहेको मान्छे सरेन हो। म चार पाँच पाइला अगाडि बढ्दा पनि ऊ सरेन, नसरिसकेपछि मलाई डर लाग्यो। ऊ सरेन तर उसको हाइट अलिकति अर्को भएको जस्तो फिल भयो। मैले अलिक ठुलो देखेँ त्यसलाई, अलिक ठुलो अलिक ज्यान भएको मान्छे जस्तो देखेँ। ओहो, अब मलाई त्यसले बाटो छेकेकै हो होइन। अब कहीँबाट जाउँ छैन, यताबाट जाउँ बाटो छैन, उताबाट जाउँ बाटो छैन होइन। मलाई यसले बाटो छेकेको हो, अब मलाई यसले सिद्धाउँछ भने जस्तो भयो। अब के गर्ने, अब कसलाई बोलाउने है, टर्च बाल्न खोज्छु टर्च बल्दैन है, मरिगयो बल्दैन। नबलिसकेपछि अब जेसुकै होस् अब के गर्ने त, अब त्यहाँ उपाय छैन। अब म तन्त्र मन्त्र केही पनि आउँदैन आफूलाई है। नआइसकेपछि नि मैले सरक्क पछाडि फर्केर हेरेँ, त्यो जुन आवाज सरक्क पछाडि फर्केर हेर्दाखेरि आवाज आइरहेछ, त्यहीँतिर बोले जस्तो, त्यहीँतिर बोले जस्तो, को गफ गरे जस्तो भइरहेछ है। त्यहाँ ठासाक ठुसुक बसेर गफ गरिरहेछ जस्तो, केही पनि देख्दिनँ म है। अनि भनेपछि अब मलाई फिल भयो, अब चाहिँ मलाई तर्साएकै हो होइन, भूत नै हो यो। अब च्यान घारीमा अब अरू त आउने अवश्य मान्छे भएन, अहिले मैले माथिबाट देखेँ नि भूतै रहेछ, यो पनि भूतै हो भन्ने महसुस भइसक्यो, मलाई डर भयो। त्यसपछि म पुरै मलाई पेनिक अट्याक आउला जस्तो भइसक्यो, म आत्तिसकेको छु, त्यो खलखल खलखल पसिना काढेर। अनि म थ्याच्च बसेँ क्या त्यहाँ, त्यहीँनिर बसेँ। अब के भन्ने उपाय छैन, अगाडि बाटो छेक्यो भने अब भूतको आमुन्ने सामुन्ने पऱ्यो भने त त्यसले खान्छ भन्ने कुरा सुनिरह है। अब त्यसको छन् त म त्यसको अगाडि नै छु होइन। अनि जिउ फुलेर यत्रो भइसक्यो, जिरिङ्ग भइसक्यो। अब म त्यहाँ केही बोल्नलाई उ गर्नलाई त्यो आवाजहरू भनेपछि मेरो केही पनि निस्किएको छैन होइन, आवाज त्यो केही साउन्डहरू केही निस्किएको छैन। अब गर्ने के मैले है, थर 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 काम छुट्याएको छ, टक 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 लक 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 है। अब के गरौँ गरौँ के गरौँ गरौँ भयो। अब भने म थ्याच्च बसेँ, बसेर यस्तै घोप्टो मुन्टो लगाएँ क्या, घोप्टो मुन्टो लगाएँ। मलाई त्यो अगाडि हेर्न सक्ने आँट छैन। अनि भनेपछि म एकछिन अब मैले के जपेँ भने अब आज चाहिँ सिद्धियो, मेरो लाइफ सिद्धियो, मलाई आज यसले खान्छ है, अब केही न केही त गर्छ अब त्यो भन्ने भइसकेको छ। अब बरु साथीकोमै बस्नुपर्ने रहेछ, राति बेकार हिँडेछु भने जस्तो सोचेको छु मैले, बसेको छु। यस्तो गरेर भगवान्को नाम जपेँ क्या, हाम्रै घरमा एउटा भगवान् थान त्यो महाकाली थान भने महाकाली भगवान् मलाई बचाउ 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 भने त्यस भगवान्को नाम जपे झन्डै 10 मिनट जति आँखा चिम्लेर नाम जपे। मलाई केहीले आएर अट्याक गरे नि गरोस्, अब खायो नि खाओस्, अब मैले सुम्पिएँ क्या, अब म हारिसकेँ नि त। अब पछि त्यहाँ गाङ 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 गरिरहेछ, उ गरिरहेछ, त्यहीँनिर बाटो छेकिसकेपछि त अब भूतै हो, मैले अब गर्न सक्ने केही छैन, मेरो आवाज निस्किरहेको छैन, मेरो साउन्ड किन किन त्यो क्याप क्याप भइरहेछ, घाँटी सुकिरहेछ है, मलाई त्यो डरले पनि होला, एउटा आपतले पनि होला। अनि भइसकेपछि म घप्प घोप्टो परेँ। अब मैले केही सोच्न सक्ने स्थिति छैन। मैले बास भगवान्को नाम जपेँ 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 एकछिन जपेर अनि फ्लिक्क आँखा खोलेँ क्या। एकछिन त्यो आँखा खोलेर सर्क्क उता यस्तो डढाइ डढाइ हेरेँ, डढाइ डढाइ हेर्दा सरक्क त्यो चाहिँ अघि अगाडि फर्केर बसेको थियो भने सरक्क पछाडि फर्केर उतापट्टि फर्केर बसेछ क्या। त्यो आकृति हटेको चाहिँ छैन, आकृति हटेको छैन। त्यो गान गान गुनगुन गर्न चाहिँ अफ भयो क्या, त्यो भनौँ न अब बन्द भयो, गान गान गुनगुन चाहिँ गरेन। त्यो आकृति चाहिँ हटेको छैन, उता अगाडिपट्टि ऊ म जाने बाटोपट्टि फर्केर उँधो अब म सँगसँगै जान लग्यो के गर्न ल उतापट्टि फर्केर बस्या छ। हे भगवान्, आजको रात भन्दा नि आजको दिन यति रहेछ, मेरो दिन आज बाँच्ने दिनै यति रहेछ भने जस्तो भयो क्या मलाई। अब त्यस्तो च्यान घारीमा मलाई जब मैले भूत भेटिसकेँ, अब भूतको म पछाडिपट्टि छु, मेरो पछाडि पनि भूत छ, अगाडि पनि भूत छ। अब च्यान घारी हो, त्यहाँनिर त अब मान्छे त्यत्तिकै पेनिक अट्याक आएर नि मरिहाल्छ, आत्तिएर नि मरिहाल्छ नि होइन, उस्तै मान्छे हो भने मर्दैन। अनि भनेपछि अब के गर्ने त, अब उपाय छैन है। अनि मैले त्यहाँनिर यस्तो छामछाम छुमछुम गरेँ, यत्रो एउटा ढुङ्गो भेटाएँ क्या, त्यो ढुङ्गो उठाएँ। अब चाहिँ म अगाडि बढ्छु, उठेर के आयो भने यही ढुङ्गोले बजाउँछु, यही ढुङ्गोले हान्छु भन्ने सोचेँ क्या। अनि त्यो ढुङ्गो उठाएँ, उठाइसकेपछि अब यही ढुङ्गाले हान्छु भन्ने सोचेँ। अनि सोचेर म अगाडि बढेको, म 2-3 पाइला अगाडि बढेर त्यो सरक्क अगाडि हिँड्यो, मेरो अगाडि अगाडि हिँड्यो, म हिँडिरहेको छु, मेरो अगाडि अगाडि हिँड्यो। हिँडिसकेपछि तपाईँको त्योभन्दा तल्लो डिलमा भर्खर अब मान्छे मरेर 2-3 दिन मात्रै भएको रहेछ, त्यहाँ मान्छे मरेर त्यहाँनिर चाहिँ त्यो भर्खर माने बनाएर रहेछ। त्यहाँनिर पुरै झिलिमिली त्यो पहेँलो खादा सादा त्यो के के ल्याएर पुरै झिलिमिली बनाएर रहेछ। त्यहाँनिर लस्करै सेतो मान्छे, लस्करै त्यस्तै त्यस्तै त्यो जुन म मेरो अगाडि अगाडि जो लागेको छ त्यस्तै नै सेतो मान्छे लस्करै त्यो मानेलाई घेरेर बसेको छ हो। त्यो अब मानेलाई घेरेर बसेको छ, त्यो मानेबाट यस्तो गएर सरक्क उँधो झर्नुपर्छ। म त्यति भएपछि त्यहाँको च्यान घारी सकिन्छ। अझै पनि डेन्जर ठाउँ त आउनु नै छ तल, अझ त्यहाँ त्यो बच्चाहरू गाड्ने त्यहाँ मसानहरू भेट्छ अरे के के त भने सुनिरह है। हामी त्यो दाउराहरू लिन चाहिँ त्यस्तै माथि जान्थ्यौँ क्या, त्यस्तो भनेर यहाँ मसानहरू गर्छ अरे भनेर हामीले त्यहाँनिर स्याउलाहरू भाँचेर ल्याएर पनि चढाउँथ्यौँ त्यहाँनिर त्यो बच्चाहरू गाडेको ठाउँमा चाहिँ। अनि भनेपछि अब त्यहाँनिर म त्यहाँ सरक्क त्यहीँबाट जानुपर्छ। अब त्यो मान्छे हिँड्दा चाहिँ म स्टप भएँ क्या। अब त्यहाँनिर त्यत्रो मान्छे देखिरहेको छु, स्टप भएँ। स्टप भइसकेपछि अब भनौँ त्यो जुन मेरो अगाडि लाग्ने पनि स्टप भयो क्या। मलाई पर्खेर मलाई कुरेर चाहिँ उसले साथीहरूसँग ग्रुपमा लगेर मिसाएर मलाई खानालाई हो कि केलाई गर्नलाई हो कि भने जस्तो फिल भयो नि त मलाई त। रोक्यो क्या, त्यो पनि किन रोक्यो, ठ्याक्कै रोक्यो। ए भगवान्, अब के गर्ने है, उपाय छैन, अब गर्ने के है, मलाई केही आउँदैन। त्यसपछि सराक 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 गरेर त्यो खुट्टा घिसारेर हिँड्छ नि मान्छेहरू, त्यसरी खुट्टा घिसारे जसरी मेरो पछाडि कोही हिँड्यो है, मेरो पछाडि सराक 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 गरेर हिँडेर आएको जस्तो लाग्यो मलाई। अब मलाई चाहिँ आश छ कि कोही मान्छे आइदिए पनि हुन्थ्यो, एकजना कोही थपिदिने हुन्थ्यो, मलाई अब डर हट्थ्यो, एउटा दुईजना भएपछि त एउटा आँट बढ्थ्यो भने जस्तो फिल भइरहेछ नि त। अनि सराक सराक आयो, ल पक्कै मान्छे आयो कि भने जस्तो म अर्कै टाइपको खुसी भएँ क्या, खुसी भएँ। म सरक्क फर्केर हेर्छु, ल कोही छैन, आवाज मात्रै आउँछ त्यस्तो। त्यो मलाई चाहिँ के लाग्यो भने मलाई अब त्यहाँनिरको त्यो मानेहरूको त्यो जुन च्यान भनौँ न, त्यो त आर्यघाट हो नि त एउटा, त्यहाँको जति पनि भूतहरू छ जे पनि छ त्यहाँनिर के नेगेटिभ शक्तिहरू सबैले मलाई घेरिसक्यो अब है। अब म यहाँबाट फुत्किन सक्दिनँ भने जस्तो फिल भएको छ, घेरिसक्यो, अब म कहाँ कहाँ फुत्किने र भने जस्तो भएको छ। त्यो पछाडिको मान्छे चाहिँ देख्दिनँ क्या म, पछाडि आवाज आउँछ, बोल्छ, हिँडे जस्तो गर्छ, तर पछाडिको मान्छे देख्दिनँ, अगाडि मलाई पर्खिरहेछ, कुरिरहेछ। अब के गर्ने, अब नजानी नजानी तल पनि त्यो अघि घुमे जस्तो त्यो मानेलाई घुमे जस्तो गरिरहेको थियो त्यो मान्छेहरू, अहिले ठ्याक्क स्टप भयो, तर कोही पनि माथि मपट्टि फर्किएको छैन, सबै उँधो फर्किएको छ, मान्छे है, जुन लागेको छ मैले देखिरहेको छु। अनि त्यसपछि अब सेतो छ क्या, पहिरन सबैको सेतो छ। ए my God, अब के गर्ने है, अब उपाय भएन। अब आगो सागो भयो भने यसो भुसुत भाग्छ भने सुने, आगो सागो केही छैन। अहिले त्यो धुवाको देखिरहेको थिएँ होइन, धुवाको देखिरहेको थिएँ त्यहाँनिर। अब धुवाँ सुवाँ देखिनँ, अब त्यहाँनिर त्यो जुन मानेको छेउमा आएपछि देखिनँ। त्यसपछि अब चाहिँ के गर्ने भने जस्तो भयो है, डर भयो, टक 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 भयो। अब म एकछिन रोकेँ त्यहीँनिर, अकमक्क भएँ, म लाटै भइसकेको छु क्या। अब मैले गर्न सक्ने केही छैन, म चिच्याउँ कराउँ भने पनि त्यहाँ कसैले सुन्दैन, गाउँ छैन है, कसैले सुन्दैन। त्यही पनि मेरो भोइसै निस्किरहेको छैन, एउटा कुरा त है, भोइसै निस्किरहेको छैन, किन निस्किरहेको छैन त्यो थाहा छैन मलाई है। म आत्तिएर डराएर हो अथवा के भएर केही पनि भोइसहरू निस्किरहेको छैन। अब के गर्ने, अब म घर त जानु छ भने मैले आँट निकालेँ क्या, टर्च टङ टङ टुङ टुङ पार्छु गर्छु, टर्च मरिगयो, बल्दैन। टर्च केले निमायो थाहा छैन, न ब्याट्री सक्यो न के हो है, त्यो पिलपिल पनि गर्दैन क्या, टर्च बल्दैन। नबलिसकेपछि अनि म अब अगाडि बढ्छु भनेर टक्क लाएर होइन, अब एकछिन आँखा चिम्लेँ क्या, त्यो अगाडि बढ्छु अब आँट गर्छु भनेर आँखा सुरुक्क चिम्लेँ। चिम्लेर अनि त्यहाँबाट मैले कहाँबाट कहाँबाट यो हनुमानको नाम, बजरङ्ग बलीको नाम लिन आएछ मलाई है, बजरङ्ग बली मलाई बचाउ बचाउ भन्यो भने हनुमान चालिसे आउँथ्यो मलाई है। हनुमान चालिसे म प्रायः सुनिरहने, रेडियोतिर सुन्ने है, त्यस्तोहरूतिर सुन्ने। अब मलाई कण्ठै गरेको थिएँ क्या मैले हनुमान चालिसे पढेँ क्या त्यहाँनिर, यस्तो पढेँ, हनुमान चालिसे पढेँ, आँखा चिम्लेर पढेँ होइन, ठ्याक्क आँखा त्यस्तै 10 मिनट जति म आँखा चिम्लेर बसेँ। अब मारे नि मार, अब आएर मार भने सोचेँ है, अब के गर्नु, अब यसै छैन ज्यान उसै छैन भने जस्तो भयो नि त मलाई त। भनिसकेपछि 10 मिनट जति हनुमान चालिसे ठर्र पढेर होइन, अनि आँखा चिम्लेर गरेपछि छट्ट आँखा खोल्दाखेरि मान्छे एकजना छैन, जुन मलाई अगाडि बाटो छेक्ने मान्छे पनि छैन। त्यो माने वरिपरि त्यो जुन च्यान थियो नि, जुन आलै च्यान, त्यो वरिपरि पनि मान्छे कोही पनि छैन हो। सेतो लुगा लगाउने मान्छे सबै हटेछ। कसरी हट्यो यार भने जस्तो मैले हनुमान चालिसे चाहिँ पढिरहेको थिएँ है, त्यो गुनगुनाइरहेको थिएँ क्या मुखमा, ए भगवान् हो भने जस्तो लाग्यो। अब मान्छे छैन, बाटो क्लियर हो होइन, बाटो क्लियर भए जस्तो भयो। अनि म त्यहाँनिर अब अगाडि बढ्छु भनेर सर्क्क हिँडेँ क्या। त्यति गर्दा पनि टर्च चाहिँ बल्दैन, टर्च लाइट बल्दैन होइन। नबलिसकेपछि म सर्क्क हिँडेँ, हिँडिसकेपछि यत्रो यत्रो यत्रै हो ढुङ्गा क्या, ढुङ्गा जस्तो मेरो अगाडिपट्टि भ्वाङ्ग फाल्यो क्या, मेरो सातो उड्यो त्यहाँनिर, बङ्गै फाल्यो पछाडिबाट है, केले फाल्यो थाहा छैन है। अब ढुङ्गो त फाल्यो, अब केले फाल्यो फाल्यो, गम्मै फाल्यो। म तर्सेँ, तर्सेपछि त्यो गरङ गरङ त्यो ढुङ्गा लड्दै गयो, ढुङ्गो नै फाले हो त्यो, मलाई हाने हो कि अथवा खै अब मलाई हाने हो कि त्यो ढुङ्गो नै फाल्यो होइन, डरङरङ उँधो गुड्दै गयो ढुङ्गो होइन। त्यो अब काहीँ त्यो लड्न लागेको थियो कि ढुङ्गो, त्यो पनि हुनसक्छ। त्यसपछि म अगाडि बढेँ क्या, अगाडि बढेँ, एकदम डर लागिरहेछ है मलाई चाहिँ, अब के चाहिँ भइरहेछ यो भन्ने कुरै थाहा छैन होइन। र डर चाहिँ एकदम तरास भइरहेछ क्या मनमा, ढुक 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 ढुक, के गरौँ गरौँ के गरौँ कसो गरौँ भइरहेछ एकदम है। अनि भइसकेपछि तपाईँको सर्क लाएर म त्यो जुन माने नयाँ त्यो च्यान भनौँ न, त्यो च्यान कटेँ, क्रस गरेँ। त्यो च्यान क्रस गरेँ, गरिसकेपछि तपाईँको त्यो च्यान पनि क्रस गर्नु ठ्याक्क त्यो लाइट आफसे आफ बल्यो क्या। त्यो जुन मसँग मेरो हातमा बोकेको लाइट आफसे आफ बल्यो। ओहो, मलाई लाग्यो अब चाहिँ त्यो केही न केही नेगेटिभ शक्तिले चाहिँ यो लाइट निमाएको रहेछ, यो टर्चलाई निमाएको रहेछ, यो त्यत्तिकै होइन रहेछ भने जस्तो फिल भयो क्या मलाई। अनि अब टुक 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 एकदम तेजले धड्कन धड्किन थाल्यो होइन, एकदम तेज भयो धड्कन। अनि अब त मलाई त अब केही न केही हुन्छ है, केही न केहीले चाहिँ मलाई पछायो आज भने जस्तो भयो, अब चाहिँ बाँचिन्छ कि भने जस्तो भयो। अझै पनि तल त कट्नु नै छ है, त्यहाँनिर त्यो बच्चा त्यहाँ त झन् छौडाहरू भेट्छ अरे, च्याल्याङ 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 गरेर छौडाहरू त पुरै पछि नै लाग्छ अरे भनेर सुनिरह मान्छेले कतिहरूले भने, त्यो त सानो सानो बच्चाहरू टुङ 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 हिँड्छ अरे त्यहाँ त्यहाँनिर भने, त्यहाँनिर कसरी पार गर्ने भने जस्तो भयो। त्यति बेर त्यस्तै 9 बजे भने 11:30 12 बज्न लागिसकेको रहेछ कि म त्यो त्यति च्यान क्रस गर्दा म अब बसेँ नि त त्यहाँ, त्यो निकै बेर अल्मलाइदियो क्या त्यो च्यानमा। अझ घर पुग्न निकै छ बाटो जङ्गलको है, टन्नै छ, अब गर्ने के है, अब त अगाडि त बढ्नु पऱ्यो, अब घर त पुग्नु पऱ्यो भने। अनि त्यो लाइट पनि बल्यो, बलिसकेपछि त्यो तल त्यहाँनिर त्यो मानेभन्दा अलिकति तल चाहिँ कसैको त्यो बारी थियो क्यारे होइन, बारी नै थियो। त्यहाँनिर चाहिँ भर्खर त्यो भनौँ त्यो के डढाएको रहेछ क्यारे, त्यसकै धुवाँ देखायो कि मैले माथि के डढाएको रहेछ, आगो बलिरहेको रहेछ क्या, त्यहाँनिर आगो बलिरहेको रहेछ। ओहो त्यहाँ आगो बलिरहेको रहेछ, म के त्यो अगुल्टो भए पनि लिन्छु, त्यहाँनिर एउटा त्यो दाउराहरू होला त्यसको आगो भए पनि बोकेर जान्छु भनेर भन्ने मैले सोचेँ क्या। त्यसरी सोचेँ। सोचिसकेपछि मैले त्यो अगुल्टो झिकेँ है, गएँ म त्यो आगो भाटा गएँ, आगो भाटा गएर त्यो अगुल्टो हातमा लिएँ क्या, आगो बोकेँ। अब यो आगो बोकेपछि त तपाईँको भूत आउँदैन नि त भन्ने सोचेँ क्या मैले मनमा नै, त्यस्तो सोचेँ। सोचेपछि अनि सर्र आएँ, झरेँ। त्यति बेरसम्म मलाई केही भएन, त्यति भयो। त्यसपछि चाहिँ मलाई केही पनि भएन, केही पनि भेटेन छैन मैले, साराकसिरक केही पनि भेटेको छैन। म सर्र आएँ। आइसकेपछि त्यो जुन मान्छे गाडेको जुन स्याउला चढाउने ठाउँमा मैले अलिकति स्याउला भाँचेँ क्या, त्यहाँनिर त्यो वनको स्याउला भाँचेँ, त्यहाँ लगेर चढाइदिन्छु अनि त्यहाँबाट जान्छु राति भए पनि भनेर भन्ने सोचेँ। म सर्र आएँ। आइसकेपछि तपाईँको म माथि नै थिएँ, त्यस्तै 12-13 वर्षको बच्चा हुनुपर्छ, रातो लुगा लगाएको छ है, रातो लुगा लगाएको छ। जहिले हामीले स्याउला चढाउने ठाउँमा टक्क बसिरहेछ त्यो बच्चा, बच्चा नै हो त्यो मान्छे चाहिँ, ठुलो होइन, ज्यान स्यान सबै चिज सानो देखिरहेछ। त्यहाँनिर त्यो रातो लुगा लगाएको मान्छे त्यो च्यानमाथि टक्रक्क बसिरहेछ। म धेरै माथि छु है, म चाहिँ फेरि छन चाहिँ म धेरै माथि छु, त्यो च्यानमा त्यस्तो देखिरहेछ, त्यो जुनको उसले टड्कालै देखिहाल्यो। ओहो अब यहाँ पनि छ भूत हो अब भनेपछि आज त घर कसरी जाने त, अब यो त बच्चा बच्ची फेरि मसानहरू हो अरे, त्यो मसानहरू पेसियो भने चाहिँ जान गाह्रो हुन्छ, पन्छाउन गाह्रो हुन्छ भनेर अब भनिरह हुने हो। अब त गाह्रो हुने भयो, अब यो मसानहरूलाई पन्छाउन एकदम गाह्रो हुने भयो भन्ने सोचेँ क्या मैले। अब के गरौँ है, एकदम तरास भयो, टक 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 डर भयो, अगुल्टो छ मेरो हातमा, लाइट नि बलिरहेछ, लाइट साइट त्यस्तो केही निम्यो छैन। के गर्ने भने म त्यो माथि नै डिलमा बसेँ। यस्तो अङ्गेरीको बुट्टा रहेछ, त्यो अङ्गेरीको बुट्टामा यसो ओझेल त्यो छेकिएर बसेँ त्यहाँनिर है। अब मलाई के लाग्यो भने त्यसले देख्यो भने त मलाई नआउने हो न पछ्याउने हो भने जस्तो फिल भयो नि त। त्यसरी छेकिएर बसेँ, त्यो अगुल्टो बिस्तारै त्यो अगुल्टै निम्न लागेछ है। बसेँ, आधी घन्टा जति बसेँ त्यो हट्दैन त्यहाँनिरबाट है, त्यहीँनिर बसिरहेछ। ए भगवान्, अब के चाहिँ गर्ने होला भन्ने भयो नि त। अब कसरी हटाउने यसलाई, अब के गर्ने, अब के मन्त्र सन्त्र छैन भने अब ढुङ्गासुङ्गाले हानौँ भने के हानौँ, फेरि आफैलाई जाइ लाग्यो भने छैन भने जस्तो लाग्यो। अनि अहिले त्यो ढुङ्गै बोकेर त हान्न सकिनँ होइन। अनि भइसकेपछि तपाईँको एकदम डर भयो, टक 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 भयो है, मुटु टुक्क भइरहेछ। अब त्यो आगो अगुल्टो निम्न लागिसक्यो, अब गर्ने के उपाय केही छैन भनिसकेपछि त्यो त्यहाँनिर बसिरहेछ, त्यो हट्दैन, मरिगयो हट्दैन है। अब के हो कस्तो हो आकृति देखेको छैन भन्नाले त्यो त्यसको फेस देखेको छैन, अब रातो लुगा लगाएको छ है। अनि भइसकेपछि मैले त्यहाँनिरतिर त्यो आगो बचाउनको लागि त्यहाँतिर यस्तो स्याउलाहरू अनि त्यो सुकेको काठहरू खोजेँ क्या, जुन लगाइरहेछ लाइट पनि बलिरहेछ, यसो खोजेँ, चार पाँचवटा जम्मा पऱ्यो। अनि फुकेँ मैले त्यहाँनिर आगो, त्यसलाई त्यो कोइला गरेर फुकेँ। अनि आगो सर्र बल्यो, आगो पनि बल्नु त्यो ठ्याक्कै हरायो क्या त्यहाँनिरबाट, सरक्कै हरायो होइन। हराइसकेपछि त मैले त भनौँ न आगो चाहिँ हो रहेछ है भन्ने जस्तो भयो क्या, आगो हो रहेछ जस्तो भन्ने भयो। अब आगोले चाहिँ गर्ने रहेछ केही न केही भने जस्तो भयो नि त मलाई त मनमा नै। अनि भइसकेपछि अब हरायो नि त, अब त जानुपर्छ घर भने। अनि त्यही त्यो बलेकै त्यो दाउरा झिक्राहरू गरेर त्यो झिक्राहरू झिलिलिल्ल बाल्दै त्यो त्यति जुन त्यो बच्चा गाड्ने ठाउँ जति कटेँ क्या आगो बोकेर। त्यति बेर मलाई केही पनि भएन, त्यो पनि हरायो, त्यो चिज पनि हरायो होइन। म सर्र कटेँ, कटिसकेपछि त्यसपछि अब जङ्गलै जङ्गल है। अब त्यसपछि चाहिँ लगभग आधी घन्टामा लगभग आधी घन्टा चाहिँ म तल पुग्छु भने जस्तो लागिरहेको थियो नि त मलाई, तल घरमा पुगिन्छ अब आधी घन्टामा भने जस्तो सोचाइरहेको थिएँ। म बित्तातोरले दौडेँ, टर्च बलिरहेछ, बित्तातोरले घर आउँदाखेरि त्यस्तै ठ्याक्क 1, 1:30 बज्न लागेछ। अनि लागिसकेपछि अब घरमा आमा बुबा सबैजना दाइ दिदीहरू पनि भएको। अनि बोलाएँ मैले, आँगनबाट बोलाएँ, आत्तिँदै बोलाएँ। बोलाइसकेपछि मेरो हातमा अलिअलि आगो बाँकी नै रहेछ। अनि त्यहाँबाट किन यति राति आएको त, यस्तो च्यान घारीको बाटो भनेर भन्यो। के गर्नु अब भोलि काठमाडौँ जानु छ भनेर सोचेँ। सोचेपछि अनि म आएँ क्या, त्यो घरभित्र ढोका खोलिदिनु भयो, त्यो छिरेँ। भनिसकेपछि त्यो अघिनामा लगाएर त्यो झिक्राहरू हालेँ। हालिसकेपछि मलाई त कस्तो गाह्रो होला जस्तो भयो क्या, त्यो त्यसमा कलकल पसिना काटिरहेछ। अनि त्यहाँबाट दिदीले ढोका खोलिदिनु भएको थियो। अनि दिदीले चाहिँ अनि के भयो तँलाई, किन आत्तिया त यसरी भनेर भन्नु। मैले त यस्तो यस्तो भेटेँ त्यो च्यानमा, यस्तो यस्तो भयो भनेर भन्यो। अनि बाबाले सुन्नु भएको छ, ल अब के भयो, अब यसलाई के हुने हो, यो बिमारी हुन्छ भनेर भन्नु बाबाले। अनि भनिसकेपछि हुँदैन होला भनेर भन्यो। अनि त्यसपछि म सुत्नै सकिरहेको थिइनँ क्या, सुत्नै सकिरहेको थिइनँ। मलाई खालि त्यही त्यो सेतो लुगा लगाएर हिँडेको त्यो डर क्या, एक प्रकारको डर हुँदो रहेछ नि त मान्छेलाई, त्यस्तो डर एकदम डर भइरह्यो, डर भइरह्यो होइन। अनि भइसकेपछि भोलिपल्ट बिहान त्यस्तै 6, 6:30तिर उठेर म त्यो मुखसुख धोएर म काठमाडौँ जानुपर्ने रेडी भएँ क्या। काठमाडौँ जानुपर्ने रेडी भएँ। रेडी भइसकेपछि म काठमाडौँ आएँ है, रेडी भएँ। अनि घरमा राम्रोसँग बिदा सिदा मागेँ। अनि काठमाडौँ सर आएँ। काठमाडौँ आएपछि मलाई त्यो गाडीमै पुरै निन्द्रा लाग्ला जस्तो, ज्वरो आउला जस्तो त भइरहेको थियो। म काठमाडौँ नआइपुगी नहुने है, काम थियो। अनि काम पनि अरू त होइन, मेन पावर विदेश जाने ट्राई गर्नु खोजिरहेको थिएँ। अब मेन पावरमा काम अब आएर चाहिँ अब होटलमै बस्नुपर्छ भन्ने सोचिरहेको थिएँ। अनि फेरि अब साथी थियो कि, साथी थियो, अनि साथीलाई कल गरेको, साथीले चाहिँ अब आइज नि त मेरोमै बस भन्ने जस्तो कुरा गर्यो। अनि हुन्छ भने अनि साथीकोमै है, त्यो बेला साथी चाहिँ काठमाडौँतिर बस्ने। अब साथीको चाहिँ अब मोबाइल सोबाइल भए, मैले चाहिँ ल्यान्डलाइनबाट नम्बर दिएको थियो, उसले पहिल्यै लेखेर त्यो ल्यान्डलाइनबाट गरेँ। अनि कल गरेपछि मसँग चाहिँ मोबाइल थिएन क्या, फेरि समस्या चाहिँ त्यो थियो होइन। अनि भयो, अनि साथीकोमै बस्छु भन्ने सोचेँ। अनि साथीले लिन आयो। अनि बसेँ, बसेपछि अनि मैले त हिजो बेलुका राति यस्तो यस्तो भेटेँ यहाँ आएर भने, हो र भनेर भन्यो साथीले। अनि त्यस्तो भयो होइन। अनि त्यो मेन पावर कामसाम सिद्धायो गरेँ। अनि घर गएँ। गइसकेपछि तपाईँको अर्को घटना चाहिँ के भएको छ भने एक दिनको कुरा हो तपाईँको, त्यस्तै बेलुका समसाँझै भनौँ न 7 जति, 7, 7:30 भएको छ होला। समसाँझै एउटा हाम्रो गाउँमा जङ्गे दाइ, जङ्गे दाइ भन्ने थियो। उसको घरमा चाहिँ त्यो पठेङ्ग्री हुन्छ नि, जस्तै नभ्याएको बाख्राले चाहिँ पठेङ्ग्री काटे। अनि त्यहाँनिर काट्यो, मैले पनि त्यो केलाइ बनाइहरू गरिदिएँ। अनि त्यहाँबाट अहिले बोलाउँछु म, आइज है खानालाई भनेर भन्नुभएको थियो। अनि ल ल भनेर भने। अनि त्यहाँबाट म चाहिँ त्यो मासु खान, त्यो अब रक्सीहरू नि हुने, मासुहरू नि हुने, उनीहरूले रक्सी खाने, म चाहिँ नखाने रक्सी। अनि खानु पऱ्यो भनेर गएँ क्या, त्यो उतापट्टि घरमा गएँ। त्यो खाँदा ओर्दा त्यस्तै 7, 7:30 भएको थियो। अनि अलिकति रक्ती र अलिकति मासु हालिदियो क्या, हालिदियो। त्यो ठुल्दिदी ठुल्दिदी भन्थ्यौँ हामीले, उहाँको बुढीले चाहिँ ठुल्दिदी ठुल्दिदी भन्थ्यौँ। अनि उहाँले हालिदियो, हालिदिइसकेपछि अनि यो लगिदियो घरमा लैजा ल यो भनेर भन्यो। अनि हुन्छ भने, अब रातिको त मासु बोक्नु हुन्थ्यो हुँदैन थियो मलाई थाहा थिएन है। अनि भइसकेपछि मैले अब हुन्छ त भनेर लिएर आइहालेँ। लिएर आइसकेपछि अनि त्यहीँ गफगाफ भयो। त्यो लिएर आएँ। लिएर आउँदाखेरि मलाई कसैले पछाएको जस्तो फिल भयो क्या। त्यहाँनिर हाम्रो सधैँ पँधेरो पनि त्यहाँ धारो पनि थियो। अनि एउटा भनौँ ठुलो गरेको बरको बुट्टो थियो, पिपलको चाहिँ थिएन, पिपल पनि बर र पिपल थियो अरे त्यहाँ, पिपल चाहिँ मरिसकेको थियो होइन, मरेर त्यो उखाले जरै सुद्धा उखालिदिइसकेको थियो। अनि त्यो भएपछि त्यहाँ त्यो थियो, त्यो बाटो निकै लामै बाटो थियो भनौँ न, जस्तै 10 मिनट जति लाग्थ्यो मेरो घर आइपुग्नलाई। अनि त्यहाँनिर त्यो बाटो चाहिँ एकदम तेर्सो, सरर तेर्सै हिँड्नुपर्ने तेर्सै बाटो थियो। अनि भइसकेपछि त्यो मासु बोकेको छु मैले, त्यो फर्सीको पातले छोप्या, त्यो मासुलाई फर्सीको पातले छोप्या। अनि छोपिसकेपछि तपाईँको के भयो भने आएँ म मासु बोकेर, मलाई कसैले पछाएको जस्तो फिल भयो है। म पेटेक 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 गर्दै त्यो बेला अब तुने चप्पल लाउने होइन, तुने चप्पल लाउने, त्यो तुने चप्पलको आवाज आइरहेछ, पेटेक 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 आवाज आइरहेछ होइन। म पेटेक पेटेक पड्काउँदै हिँड्न छु, त्यसै गरी मैले जस्तै पड्काएर तुने चप्पल पड्काएर मेरो पछाडि हिँड्छ कोही मान्छे। अनि त्यो जुन मासुको पोको तानेको जस्तो गर्छ क्या, कसैले तानेको जस्तो गर्छ। ए बाबा भनेर मैले यस्तो पछाडि फर्केर हेर्छु, कोही छैन, आवाज आइरहेछ। मलाई जिरिङ्ग भयो, जिउहरू फुल्यो क्या, एकदमै डर लाग्यो है, एकदम आत्तिएँ म, डर लाग्यो। अब त त्यहाँनिर त्यो बरको फेदमा चाहिँ कहिले कसो केही आकृतिहरू देखिने त्यस्तो गर्थ्यो अरे क्या। अनि यस्तो पहेँलो घामतिर त्यस्तोतिर चाहिँ त्यहाँनिर केही चिजहरू डुल्या जस्तो फालाक फिलिक हिँडे जस्तो गर्ने। अनि त्यो धारा पँधेरोमा नुहाइरहेछ भने माथिबाट ढुङ्गाले त्यो सानो सानो त्यो सानो सानो त्यो हुन्छ नि ढुङ्गा, दल्चिन ढुङ्गाहरू, त्यस्तो ढुङ्गाहरूले हान्ने, तर मान्छेलाई नलाग्ने त्यसरी हान्ने चाहिँ गर्थ्यो अरे धारामा भनेर भन्थ्यो होइन। अनि सुनिरह त्यस्तो कुराहरू।
अनि कसले पछायो, अब म धारो आइपुग्न लागिसकेँ, मेरो पछि पछि आइरहेछ त्यो मान्छे। अब को आएछ त्यो थाहा छैन, देखेको छैन, आकृति चाहिँ केही पनि देखेको छैन, मान्छे पछाएर आइरहेछ। त्यसपछि म ठ्याक्क अनि त्यसपछि अब पछि पछि लागिरहेछ है, अब के लाग्यो लाग्यो त्यस्तो पेटेक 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 चप्पल म सँगसँगै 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 पड्काएर आइरहेछ। अब मलाई त अचम्म लाग्यो है। अब मैले त अब जसरी हुन्छ उ गर्नु पर्यो है। अब त्यो मासुलाई पछा हो कि मासु बोकेर रात बेला हिँड्नु नहिँड्नु त भनेर गाउँघरतिर सुनिरहेको हुने। अनि त्यसपछि ठ्याक्क म धारोमा आइपुगेँ। धारोमा आइपुगेपछि म चाहिँ अब त्यसलाई झुक लाउनु हुन्छ के गर्नुहुन्छ, पानी खान्छु भनेर पानी खान टक्क पानी खान लागेँ। ठ्वाक ठ्वाक त्यहाँ ढुङ्गा तिन चारवटा ढुङ्गाले हानेको जस्तो गर्यो है, हानेको जस्तो गर्यो। गरिसकेपछि मलाई अब भनौँ न त्यहाँनिर अब ढुङ्गाले दिउँसै नुहाउँदा पनि कसैले त्यो माथिबाट ढुङ्गा फाले जस्तो ढुङ्गाले हाने जस्तो चाहिँ गर्ने रे क्या, त्यहाँनिर गर्ने गर्ने रे। अनि त्यहाँबाट त्यस्तो भएपछि अब मलाई त एकदम डर भयो नि त, अब तरास एकदम तरास भयो। अब भने म खुर्र अब त्यहाँबाट चाहिँ हाम्रो घर पुग्न त्यस्तै 2-3 मिनट लाग्थ्यो होइन, 2-3 मिनट लाग्थ्यो। अनि 2-3 मिनट लाग्यो, म खरङ खरङ दौडेर गएँ, आत्तिँदै गएँ। र त्यो बेला चाहिँ अनि म यस्तो सिकिस्त बिमारी परेँ नि, केले पछाए पछाए त्यो मासु बोकेर। त्यही भएर तपाईँहरू पनि रात बेल चाहिँ नहिँड्नु होला भन्छु म है। अनि त्यो बेला मलाई एकदम उ गरेँ, म खुर्र त्यो घरमा पुगेँ। घर पुगेर त्यो दिएँ, दिइसकेपछि अनि मलाई एकदम हन्नन्ती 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 ज्वरो आयो। आइसकेपछि अनि त्यहाँनिर अब मम्मीहरूले तान्त्रिकलाई बोलाउनु भयो क्या, भोलिपल्ट बिहानै तान्त्रिकलाई बोलाउनु। अनि उहाँले जोखाना हेर्दाखेरि मलाई चाहिँ पुरै मसानदेखि लिएर गएर हरेक चिजले चाहिँ त्यो काँचो मासु बोकेर हिँड्न, पकाएको मासु त्यो रात बेल त्यो बेला अब गाउँतिर पहिला पहिला मासु खानु पाउँदैन थियो नि त। अनि त्यस्तो बेलामा मरेको त्यो मासु खाउँ खाउँ भनेर भन्दा भन्दै मरेको मान्छेहरू चाहिँ त्यसरी पछि लाग्छ अरे क्या। त्यस्तो भनेर त्यो पेसिएछ, अब यसलाई गाह्रै हुन्छ यो बुझाउनलाई भनेर भन्नुभयो। अनि त्यहाँबाट बुझाउनु भयो, अनि त्यो गर्नुभयो। अनि त्यसपछि मजाले बुझाएर त्यो खलो फलो राखेर बुझाएर गरिसकेपछि अनि बल्ल बल्ल लगभग 7-8 दिनमा चाहिँ मलाई त्यसरी चाहिँ त्यो ठिक भयो भनौँ न, त्यसरी ठिक भयो। नभए चाहिँ एकदमै एकदमै गाह्रो पारेको क्या मलाई चाहिँ त्यो। त्यसरी भनेर मैले तपाईँहरूलाई यो दुईवटा घटना भनेँ होइन। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नु होला। उहाँको घटना चाहिँ दुईवटा लेखेर पठाउनु भएको थियो, मैले भने अलिकति छोटो नै भयो घटना, लामो हुन्छ भन्दा भन्दै नै छोटो नै भयो होइन। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु, तपाईँहरूलाई सुन्न पनि रमाइलो होला। र तपाईँहरूले अघिल्ला दिनहरूमा जस्तै जति माया गरिदिनु भएको थियो अहिले पनि त्यस्तै माया गरिदिनुहुन्छ मलाई मेरो लागि भनेर आशा छ, एकदम आशा बोकिरहेको छु। लाइक कमेन्ट सेयर गर्न जति सक्दो तपाईँहरूले फेसबुकतिर तपाईँहरूको नयाँ नयाँ साथीहरू पनि जोडिदिनु होला, फेसबुकतिर पनि पुर्याइदिनु होला यो घटनालाई जति सक्दो सेयर गरेर भन्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते।